पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पतालमा शुक्रबार राति सामान्य अवस्थामा भर्ना गरिएकी पोखरा लेखनाथ 21 की 32 वर्षीय गर्भवती धनुमाया पोखरेलले बच्चा त जन्माइन् तर आफू बाँचिनन्। दिनको 2 बजे सामान्य तरिकाले बच्चा जन्मिए पनि धनुमायालाई भेट्न दिइएन।
पहिला सिधै भर्ना गर्यो, गरेपछि अनि नर्मल डेलिभरीमा ल्यायो, उता वेटिङमा राख्यो एकछिन, अनि पछि नर्मलमा ल्यायो। नर्मलमा ल्याएपछि अपरेसन गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ अरे डाक्टर साहबले। मलाई त बहिनीले यही भनिछन्, तपाईँको बिरामीको बिपी घट्यो, सिरियसमा जानुभयो,
सुत्केरीलाई भेट्न दिने भन्दा पनि चिकित्सकले पेट फुल्न थालेको र पाठेघरमा रगत जमेको बताउँदै तुरुन्त अपरेसन गर्नुपर्ने भन्दै ताजा रगतको बन्दोबस्त गर्न लगाए। लगत्तै चिकित्सकले पाठेघरको अपरेसन गराए, तर राति 9 बजेतिर चिकित्सकले पुनः पाठेघरको समस्या रहेनछ भनेर आन्द्राको पनि अपरेसन गरेर लापरवाही गरेको आफन्तको आरोप छ।
बिरामी छैन के डाक्टर साहब भन्दाखेरि छ, पिसाब भएछ, नाडी चल्या छ, अनि अहिले पिसाब भएछ अनि रगत बगेको छैन भन्नुभएको छ। मैले हिजो दिउँसो 1 बजेबाटै मैले बिरामी छैन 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 डाक्टर साहब भने कि अब अहिले बल्ल अहिले 6 बजे डिक्लेयर गर्नु, तपाईँको बिरामी छैन, कति प्रयास गर्नु, लैजानुहोस्, अब गरियो, अब अहिले छैन।
अझ आफन्तले त मासिक चेक जाँच हुँदा अपरेसन गर्नुपर्ने कुरा डाक्टरले सल्लाह दिँदै आएको कुरा अस्पतालमा जानकारी गराउँदा समेत बेवास्ता गरिएको आफन्तले बताएका छन्।
जुन लापरवाही भयो उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर र अब आइन्दा यस्ता घटनाहरू नदोहोरिउन्। बच्चाहरूलाई जुन सक्दैन भन्यो भने हस्पिटलले पहिले चाहिँ बिरामीहरूलाई, बिरामीको आफन्तहरूलाई चाहिँ भेट्ने चाहिँ सहज वातावरण बनाउनुपर्छ।
सुत्केरीको अवस्था र मृत्युको कारणबारे पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने गर्भवतीका बारेमा यथेष्ट जानकारी नहुँदा समस्या भएको बताएको छ।
वरिष्ठ अब रोग विशेषज्ञ डाक्टर साहबहरूले नै ह्यान्डल गर्नुभयो उहाँलाई। र त्यसपछि चाहिँ दिनभरि ठिकै गइरहेको थियो। अब दिउँसोतिर 3, 3:30 बजीतिर राउन्ड लिँदाखेरि, डाक्टर साहबहरूले राउन्ड लिँदाखेरि अलिकति सकमा गएको भनेको अब स्थिति अलिकति डिटेरियोरेट भएको हो कि भन्ने भएर हामीले इन्भेस्टिगेसन उहाँहरूले गर्नुभयो।
डाक्टरको लापरवाहीका कारण आमाको मृत्यु र नवजात शिशुको भविष्य नै अन्यलमा परेको भन्दै आफन्तले विरोध गरेपछि अस्पतालले भने सरकारी नियम र परिधिभित्र रहेर कुनै पनि सहयोग गर्न तयार रहेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।